लिने आत्मविश्वास हुँदैन उनीहरूलाई, किनभने एउटा पो भेल आयो, अर्कोचोटि त अर्को झिल्के आउला, अर्कोले बाजी थाप्ला, अर्कोको ढोक्सामा असला पर्ला।
भन्नाले उनीहरूले के संविधान संशोधन गर्न सक्दैनन्?
अहिले नरेन्द्र मोदीसँग खुसामत गर्न इन्डिया जाँदैछन्, तेस्रोमा सन्दुक वा गोविन्द केसी, चौथोमा गोविन्द केसी भन्ने आएको हुनाले त्यहाँ राष्ट्रपति उनीहरूकै कम्फर्ट जोनको बनाउँछन्, त्यसमा कुनै फरक छैन।
मैले भनिहालेँ।
फेरि अहिले राष्ट्र
ओके, यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
प्रतिनिधि सभा सदस्यको लागि फागुन 21 गतेको निर्वाचन सम्पन्न भएर पनि मतगणना पनि सकियो होइन। अब नयाँ सरकार गठनको लागि वातावरण बन्दैछ। बालेनले मन्त्रीमण्डलमा धेरै होइन 14-15 जनाभन्दा धेरै मन्त्रीमण्डलको भन्नाले त्यो सङ्ख्या नबढाउने कुराहरू पनि आइराखेको छ। यता जस्तो हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टी राष्ट्रिय पार्टीको रूपमा स्थापित भयो यो चुनावबाट, र अहिले चाहिँ समानुपातिकको विषयमा, समानुपातिक सूचीको विषयमा जुन ढङ्गले अब पार्टीले बुझाएको छ त्यो आफ्नो ठाउँमा होला, तर विभिन्न व्यक्तिहरू अहिले खादामाला लाएर ओहो म पनि समानुपातिक उम्मेदवार, म विजयी भएँ भन्ने हिसाबको त्यो सामाजिक सञ्जालमा त्यो भाइरल पनि देखिया छ। अलिकति संस्कृति पार्टीभित्र समानुपातिक उम्मेदवारहरू जसरी अगाडि आउनु भएको छ, उहाँहरू चाहिँ कसरी उहाँहरूको छान्ने प्रक्रिया अगाडि बढ्ला भन्ने हिसाबले रस्साकसी चलिरहेको, विवाद चलिरहेको जस्तो देखिन्छ। तपाईँले यो विवादलाई कसरी हेर्नु भएको छ? अहिले जस्तो नेपालको संविधान अनुसार, समावेशी सिद्धान्त अनुसार होइन, सबैलाई क्लस्टर मिलाएर त्यो प्रतिनिधित्व पनि गराउनु पर्ने बाध्यता छ, कसरी हेर्नुहुन्छ यसलाई?
पहिलो कुरो त समानुपातिक भन्ने कुरा भनेको के हो, समानुपातिक निर्वाचन प्रणाली के हो, यसलाई अङ्ग्रेजीमा इक्वल प्रोपोर्सनल इलेक्सन सिस्टम भन्छ।
हो, रिप्रेजेन्टेसन सिस्टम हो।
हो, त्यो भनेको के हो भन्ने कुरोमा पहिला गाठी कुरोमा जानुपर्छ। यो विषयमा आउँला।
हो हो हो,
अब बालेन सरकारको गठन कसरी हुन्छ, यहाँ मजाक भइरहेछ, मन्त्रीमण्डलको गरिमा घटेको छ, त्यो मन्त्रीमण्डलमा को रहने को नरहने भन्ने विषय गौण भयो, किनभने जस्ता मान्छे पनि प्रधानमन्त्री हुन थाले।
हजुर हजुर, हो हो
हामी यस्तै त हो नि ब्रो शैलीका मान्छे को आउँछन् को जान्छन्, अब अर्थमन्त्रीको रूपमा को हुन्छन्, वर्ल्ड ब्याङ्क, IMF, WTOलाई सहज को हुन्छ, आपूर्ति मन्त्री त्यही होला जो इन्डियालाई सहज हुन्छ।
हो
यो विषयमा एकछिनपछि म आउँला, कति सदस्य राख्लान्, आकार प्रकार के होला।
हो
गाठी कुरो समानुपातिक मत काउन्ट भइसकेको छ।
हो हो, सकियो, बुधबार सकियो, हो
देशलाई एउटा निर्वाचन क्षेत्र मान्दाखेरि कुल खसेको 1 करोड 13 लाख मतमध्ये 1 करोड 8 लाख सदर भएछ, 4 लाख जति बदर भएको छ, 5 लाख जति बदर भयो।
हो, 5 लाख जति हो, हो हो
भनेपछि हामीसँग निर्वाचन शिक्षा, इलेक्सन एजुकेसन कति कमजोर छ भन्ने कुरो पनि यहाँबाट थाहा हुन्छ।
हो
अनि त्यसपछि त्यसमा पनि रास्वपा एक्लैले 51-52 लाख ल्याएको छ।
हो,
अब कसरी ल्यायो? जस्तो नेकपा एमाले, नेपाली काङ्ग्रेस, श्रम संस्कृति पार्टी जस्ता देशभक्त पार्टीहरू, प्रजातान्त्रिक पार्टीहरूलाई जाने मत पनि गएको देखिँदैन, रास्वपा एक्लैलाई यत्रो आएको देखिन्छ।
हजुर,
अब निर्वाचन आयोगको सूचना हेर्दै हामीलाई हिजो गोपाल किराँतीले पनि ठ्याक्कै त्यही कुरा भन्नुभएको छ, पूर्व संस्कृति मन्त्री। 3 बजेसम्म निर्वाचन आयोग भन्छ 30 लाख के अरे 30% मतदान भयो, 5 बजे ऊ आफै भन्छ 60% मतदान भयो। 8 घन्टासम्म घुइँचो लाग्दा पनि जम्मा 30% रे।
हो,
त्यो भनेको तपाईँको कुल 1 करोड 13 लाख मध्ये 52, 56, 57 लाख हो।
47-47% हो,
हो। अब फेरि त्यसपछि 81 त्यति नै मत कसरी 2 घन्टामा खस्यो? अनि अर्को कुरो 4 बजे निर्वाचन आयोगको सूचना हेर्ने हो भने ऊ भन्छ अहिलेसम्म 70 लाख मतदान भयो, त्यसपछि लगत्तै तपाईँको 44 लाख जति मतदान कसरी थपियो, 43-44 लाख एकै घन्टामा भन्ने कुरा छँदैछ। अब यो हो यस्तै यस्तै विभिन्न किसिमका तमासा भएको छ र त्यसको बावजुद पनि श्रम संस्कृतिले 3,84,000 मत आफ्नो पल्टामा पार्यो, 85,000 करिब हो।
85,000 हो हो
त्यसपछि अब निर्वाचन आयोगको अङ्कगणित हेर्दा 4 सिट उसले समानुपातिकतर्फ प्राप्त गर्ने देखियो र उसको आफ्नो प्रत्यक्षतर्फ 3 सिट छँदैछ।
हो हो
यसले हेर्दा कुल सङ्ख्या भयो 7 जना।
हो हो,
अब 7 सङ्ख्यामा 33% भन्दा करिब 3 जना महिलाहरू पर्ने भए। अब 4 जना सांसदमा 3 जना त महिलै भए।
मिनिमम 2 जना नत्र 3 जना हो हो हो, एक तिहाईमा हो 3 जना हो
हो होइन, 3 जना पर्छन्, 3 जनै पर्छन् होइन, 3 जना पर्लान्।
हो
हो, त्यो 3 जना मध्ये अब फेरि खस आर्यबाट महिलै पठाउने भयो भने पुरुष या महिला, अब हेर्नु यसमा क्लस्टरमा जानु पर्यो।
हो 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 हो
करिब 31% क्लस्टर छ खस आर्यको, त्यसमा खस आर्यमा 31% पठाउनै पर्छ भन्नाले एकजना पात्र खस आर्यबाट पुरुष या महिला जाने भयो, यो फिक्स भयो।
हो हो हो
त्यसपछि मधेसी र दलितको कुरा आयो, मुस्लिम सहितको कुरा आयो। अब जम्मा हामीले पठाउनु पर्ने श्रम संस्कृतिले पठाउने सङ्ख्या भनेको 4 जना हो, 4 जनामा 3 जना महिला भयो।
हो हो
अब त्यहाँ महिला आदिवासी पनि छनौट होला, खसारे पनि छनौट गर्छन् कि गर्दैनन्, के गर्छन्, खसारे पुरुष गर्छन् कि महिला गर्छन्। अब फेरि दलित प्लस मधेसी भयो, मधेसी दलितै बनाएर कोही पठाउँछन् कि के हुन्छ, मधेसी मुस्लिम नै पठाउँछन् कि। तर पठाउँदाखेरि कमसेकम क्लस्टर वाइज एउटा सुविधा छ। फेरि त्यो लिस्टमा तल तलको मान्छे पठायो भने निर्वाचन आयोग आफैले सदर गर्दैन, कैयौँ यस्ता उदाहरण छन्, करेक्सन गरेर यो यो नाम पठाइदिनु भनेर ऊ आफैले भनिदिन्छ।
हो
फेरि त्यो भएको हुनाले उही अब हर्क साम्पाङज्यूले यो देशमा कतिवटा निर्वाचन क्षेत्र छ थाहा नहुने खल्लीबल्लीलाई चाहिँ पठाउनु भएन, अलिकति राम्रै लेसन लिएको अनुशासित गम्भीर मान्छेलाई पठाउनु होला।
हो
पठाउन त मिल्छ नि त।
हो होइन, उहाँले पनि भन्नुभएको छ यो समानुपातिक उम्मेदवार भनेको चाहिँ व्यक्तिलाई दिएको होइन, यो समानुपातिको मत भनेको यो पार्टीलाई दिएको हो। सिङ्गो देश एउटा निर्वाचन क्षेत्रको रूपमा रहन्छ र पार्टीले अब निर्वाचन आयोगको अथवा भनौँ संविधानको नियम कानुन अनुसार, निर्वाचन कानुन अनुसार प्रतिनिधित्व गर्ने गरी पठाउँछ।
निर्वाचन कानुन अनुसार
फेरि संसदमा गएर बोल्न सक्ने पनि हुनु पर्यो नि त, नीति नियम पनि बुझेको हुनु पर्यो नि, अरू विपक्षीको विरुद्ध त्यसको प्रतिवाद गर्न सक्ने, आलोचनाहरूलाई कसरी प्रतिवाद गर्ने अथवा भनौँ न संविधान कानुनको बारेमा कसरी जोडतोडले बोल्ने, वजनदार तार्किक बोल्न सक्ने, खरो दरो खरो रूपमा आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्न सक्ने मान्छे पनि चाहियो। त्यही हिसाबले हामी त्यसरी छनौट गर्छौँ। यसमा तपाईँहरू चिन्तित नहुनुहोला, काम खट्ने कुरा त सबैले गर्नुभएको छ भन्नुभएको छ, उहाँले थम्थमाउनु भएको छ। तर सामाजिक सञ्जालमा केही महिलाहरूले, केही व्यक्तिहरू भने त्यहाँ त्यो क्षेत्रमा कुनै एउटा उम्मेदवारले जित्दाखेरि म पनि त्यहाँ स्वतः विजेता भयो भन्ने हिसाबले घोषणा गरिएको जस्तो गरेर फुलमाला अभिजात गरिरहेछन्।
होइन, त्यो त यस्तो भयो क्या, आश चाहिँ अरबौँको भयो, आम्दानीको स्रोत करोड वा लाखको छ भने जस्तो भयो क्या होइन।
हो हो हो
लासामा सुन्छ कान मेरो बुझ्छै भने जसरी भएन। त्यहाँ निर्वाचन कानुन हेर्नु पऱ्यो, पार्टीले पनि पार्टीले छनौट गर्छ, पार्टी स्वतन्त्र छ, त्यसमा विवेक पुऱ्याउनु पर्छ।
हो हो हो
फेरि अब सबै हर्क साम्पाङज्यू जस्तै foreign policy, international relation, domestic politics बुझ्ने मान्छे छैनन् होला होइन।
हो
त्यसमा पनि अब तपाईँको बेटर देन the best छनौट गर्नु पर्ला होइन।
हो हो हो
त्यसकारण मलाई जहाँसम्म लाग्छ बेस्ट एमङ the better भने जस्तो उहाँले गर्ने छनौट राम्रै हुनेछ। अब फेसबुकमा लेखेर वा कहिले त फेसबुकमा नलेखिकन आफै शक्ति केन्द्र मानेर नेताहरूको घरमा दौडधुप लगाउने, देउसी भैलो खेल्ने, रोइलो गर्ने होइन, मलाई छनौट नगरे पार्टी नै छोडिदिन्छु भन्ने टाइपको हुर्की लगाउने त्यस्ता हुन सक्छन् नि त, अनुमानित कुरा त्यस्तो भइरहेछ।
ए त्यस्ता पनि आउन थाले? ए हो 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 हो
यो चारैतिरको संसदीय मारो हो, पदै ठुलो हो, प्रतिष्ठा नै ठुलो हो। अब फेरि के हुँदो रहेछ भने अरू क्षमता प्रतिभा नभएको मान्छेको लागि पद सबभन्दा ठुलो कुरो हुँदो रहेछ होइन।
हो हो
टिका लगाएर टक्क सांसद बन्न पाए एक बारको जुनीमा भगवानै बने जस्तो हुन्छ भन्ने हुँदो रहेछ। तर सांसद भने एउटा मामुली जागिर भइसक्यो अहिले।
हो
यदि तपाईँ साँच्चै एउटा राम्रो क्षमतासहितको पार्लियामेन्टेरियन हुनुहुन्छ भने तपाईँको इतिहास बन्छ, होइन भने अब को भए को कहाँ गए, यो एउटा आकर्षक जागिर हो।
हो
या प्रधानमन्त्री त देशको सबभन्दा उत्कृष्ट CEO जस्तो भइसक्यो, किनभने त्यो प्रधानमन्त्री भन्ने गरिमामय पदमा once upon a time BP Koirala बसे, मनमोहन अधिकारी कृष्णप्रसाद भट्टराई बसे, त्यही सिटमा फेरि बालेनजी पनि आउँदै हुनुहुन्छ, अथवा बालेन नै होला, अब रविजीले टाङ नअड्काए अथवा त्यहाँभित्रको बाधा अड्काउ उनले फुकाउ गर्छन् भने अब समानुपातिकको लागि रोइलो गरेर अब रास्वपामा को को बनाउने भन्ने लगभग उसले तय गरिसक्यो, उसँग बगरेल्ती सिट छ।
हो हो
अब एमाले कङ्ग्रेसमा पनि समस्या देख्दिनँ म, अलिअलि टेक्निकल कुरो होला, अलिअलि त जहाँ पनि हुन्छ र श्रम संस्कृतिको लागि पनि यो टेक्निकल विषय भए पनि बुझिदिनु होला। तपाईँहरूको लेडेडिपी, तपाईँहरूको गिड्की सोले चाहिँ सांसद तय हुँदैन। अब एकजना भाइ
हो। होइन, यसले त पार्टीलाई नै घाटा लाग्छ नि, जबरजस्ती मै हुन पाउनुपर्छ भन्न थाल्यो भने त भर्खरै टुसा पलाएको, उब्रिन लागेको अथवा हुर्कदै गरेको संसदीय पार्टीले नै छेदविच्छेद बनाउन सक्छ नि होइन। यो कुरा चाहिँ संसदीय पार्टीका अब भनौँ न जिम्मेवार मान्छेहरू जसले आफूलाई स्वघोषित सांसद ठानेका छन् उनीहरूले बुझ्नु पर्यो।
होइन, उनीहरूलाई के भ्रम छ भने हर्क साम्पाङज्यूले चाहिँ रोल नम्बर 10-15 को मान्छेलाई पनि टपक्क टिपेर बनाइदिन सक्नुहुन्छ, यो त पार्टीले बनाउने भन्ने कठै बडा बिचरा।
हो
अलिकति अध्ययन पनि गर्नु पर्यो क्या।
हो,
त्यहाँ क्लस्टर हुन्छ, खस आर्य हुन्छ, महिला हुन्छ, मधेसी हुन्छ, थारू हुन्छ, पछाडि अब बगरेल्ती सिट आइदिएको भए त्यो सबैमा ध्यान दिनु पर्थ्यो।
थारू हुन्छ, पिछडिएको क्षेत्र हुन्छ, दलित हुन्छ, हो, आदिवासी जनजाति हुन्छ।
अब यहाँ कसलाई पठाउने र कसलाई नपठाउनेमा जरो किन छुटाउनु भने अनन्ती जरो किन आउनु?
हो,
पार्टीले जे छनौट गर्छ राम्रै गर्ला।
तपाईँको सम्भावना तपाईँले संसदीय पार्टीहरू को कोबाट अब सांसद हुन सक्छन् समानुपातिक उम्मेद्वार?
जस्तो होइन, व्यक्ति नतोकौँ, म प्रवृत्ति तोक्छु। प्रवृत्ति हेर्दा चाहिँ के देखियो भने श्रम संस्कृतिबाट सांसद हुनेमा म क्लस्टर वाइज कुरो गर्छु, खसारीबाट एकजना हुन्छ, महिला या पुरुष म को भन्न सक्दिनँ, अब पुरुषै पनि हुनसक्छ, महिला पनि हुनसक्छ।
हो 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 हो
अब 33% महिलाको ऊ छ।
हो
अब आदिवासी जनजाति महिलाबाट एकजना लान सक्छन् होइन, अनि त्यसपछि आदिवासी महिलैबाट त्यही 33% भित्रै पार्छन् या कसरी पार्छन्।
हो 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 अनि थारू हुनु पर्यो, मधेस।
थारू मधेसी सबैलाई समावेश गरेर एउटा दुईटा अनुहार, अब यति त हो, 4वटा सिट छ, 33% महिलामा 3जना महिला अनुहार भइहाले, बाँकी एउटा थप्ने हो, को थप्नुहुन्छ उहाँहरूको कुरा हो।
हो हो हजुर। अब अरू राष्ट्रिय विषयमा केन्द्रित हौँ। अरू जस्तो अहिले जस्तो अब नयाँ सरकारको गठनको तयारी भइरहेछ, बालेन शाहले अब भन्नाले अब मन्त्री परिषद गठनको तयारी गरिरहेको आफ्नो तर्फबाट होइन, मान्छेहरूलाई कुन कुन मन्त्रालय दिँदा हुन्छ उपयुक्त हुन्छ भन्ने हिसाबले एउटा एक ढङ्गले भन्दाखेरि गृह कार्य अगाडि बढाइरहेको भन्ने कुरा नि छ। योभन्दा अगाडि राष्ट्रपाले चाहिँ सांसद चाहिँ मन्त्री हुन नपाउने त्यो व्यवस्था ल्याउँछु भन्नुभएको थियो होइन, राष्ट्रपाले भनेको थियो।
त गफै
तर अहिले अब फेरि दुई तिहाई पनि छैन भन्नाले दुई तिहाई लगभग नजिक छ राष्ट्रपा, 2 सिट मात्रै कम छ, 182 सिट आयो उसको होइन।
दुई तिहाई उसलाई चाहिँदैन नि, ऊ दुई तिहाई नहोस् भन्ने पक्षमा छ।
हो अब अहिले चाहिँ कस्तो कुरा आइरहेको छ भने अब फेरि संविधान संशोधन गर्न पर्यो, मन्त्री अब सांसद नभएको मन्त्री बनाउने हो भने 6-6 महिनामा फेरि होइन अब मन्त्री हुन त सक्छन्, सांसद नभए मान्छे फेरि 6 महिनापछि फेरि कार्यकाल थप्नुपर्ने हुन्छ अथवा फेरि राजीनामा गरेर फेरि अब फेरि नियुक्ति गर्नुपर्ने हुन्छ। त्यो झन्झट भन्दाखेरि उनले सांसद नै मन्त्री बनाउने कुरा गरेका छन्। कसरी हेर्नु भएको छ? अब यो फेरि यता रवि बालेन बिच अहिले चिसोपना आइरहेको, आधा आधा कार्यकालको रविले चाहिँ आधा कार्यकाल बालेनसँग मागेको अथवा बालेन र रवि आधा आधा कार्यकाल प्रधानमन्त्रीको नेतृत्व भन्नाले प्रधानमन्त्री बन्ने कुराहरू आइरहेछ, कसरी हेर्नु भएको छ यो किचललाई?
अब पहिला त सरकार त रास्वपाले बनाउने निश्चितै भयो, त्यसमा पनि बालेनलाई रोक्न नसक्ने भए त्यो लगभग पहिलो चरणमा हो या पूर्ण कार्यकाल बालेन नै हुने भन्ने कुरा छ।
हो, यसमा त कुनै दुविधा रहेन। ए त्यो पनि दुविधा रहेन अब।
हुन त नेपालको अप्रिय इतिहासले के सूचना दिन्छ भने इतिहास साक्षी र गवाही छ, दुई तिहाई ल्याएको लोकप्रिय बीपी कोइरालाको 15 साले सरकार 17 सालमा धराप्प परेर सिद्धियो। महेन्द्र राजाले को गर्नुभयो त्यो सरकार सिद्धियो। केपी शर्मा ओलीज्यूको करिब दुई तिहाईको नजिक रहेको नेकपाको सरकार पनि टाइटाई फेस भयो, सिद्धियो।
हो
अस्ति जुन अपदस्थ गरियो जबरजस्ती जेनजी आन्दोलनको नाममा, केपी शर्मा ओलीज्यूको पनि सशक्त बहुमतको सरकार हो, त्यो पनि सिद्धियो।
हो हो
अब जहाँसम्म यो दुई तिहाईको कुरो चाहिँ म क्लियर गरिदिउँ है, किनभने रास्वपा आफैलाई दुई तिहाई घाँडो हुनसक्छ।
हो
अब दुई तिहाई भएपछि उसलाई केही राजनीतिक नैतिक दबाब परिहाल्छ।
हो
त्यो भनेको के भने ल तिमीहरूले सङ्ख्या र सामर्थ्य भए हामी सङ्घीयता खारेज गर्छौँ भनेर ठुलो बडो नेता, चिल्लो नेता स्वर्णिम वाग्लेले बोलिसकेका छन्, के गर्छौ भनेर सङ्घीयता विरोधीले घेरघार गर्छन्।
हो हो
त्यसको लागि अब एउटा बहाना त छ, राष्ट्रिय सभामा हाम्रो छैन, दुई तिहाई त्यहाँ पनि चाहिन्छ, बहुमत चाहिन्छ भनेर, तर त्यो बहानाले मिल्दैन, उनीहरूले कमसेकम दुई तिहाईको पहल गर्नुपर्ने हुन्छ।
हो
त्यसकारण दुई तिहाई अब धर्मनिरपेक्षता विरोधीहरू, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीहरूले थुप्रैले उनीहरूलाई मत दिएका छन् होइन, भ्रममा परेर, प्रभावमा परेर होइन।
हो हो
अब राजावादीहरूले यिनीहरू प्योर एन्ड कम्प्लिट राजावादी होइनन्, भोलि राजावादतिर हाम फाल्न सक्छन्, रङ बदल्न सक्छन् भनेर दिए।
होइन, राप्रपा नेता कमल थापाले त भले उनी चुनावमा हारे, उनले के भन्यो भने अब दुई तिहाई पुर्याउन दुई सांसदको मात्रै कमी छ राष्ट्रपालाई, यदि हिन्दू राष्ट्रमा यदि सहमति जनाउने हो राष्ट्रपाले भने हामी चाहिँ समर्थन गर्छौँ र तिमीहरूलाई दुई तिहाई पुर्याइदिन्छौँ भनेर बालेनलाई भने कमल थापाले।
कमल थापाले दिनै पर्दैन। ए बाबा, म तपाईँलाई टेक्निकल कुरो सुन्नु न, टेक्निकल कुरै बताइदिन्छु, टेक्निकल कुरो बताइदिन्छु।
कमल थापाको 5 सिट भयो नि त अहिले राप्रपाको, राजेन्द्र लिङ्गदेन कमल थापा एकै ठाउँमा छन् नि उनीहरू।
कमल थापाले त्यो भने मिसकल हो, उसलाई केही गर्नु पर्दैन।
हो
दुई तिहाई नै पुऱ्याउनु छ भने तपाईँ हेर्दै गर्नु होला। मातृका प्रसाद यादवले अहिले क्षणिक खुसी मनाए, हुन त कानुन त गऱ्यो कि, तर मुद्दा छ नि त।
हो होइन, अहिले त वेबसाइटमा पनि, अहिले त निर्वाचन आयोगको वेबसाइटमा पनि अपडेट।
म तपाईँलाई भन्दैछु, कानुन त मातृका यादवको बारेमा एउटा खालको लफडा छ।
हो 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 हो
त्यो भनेको के भने अदालतले शुक्रबार, आज बिहिबार होइन, भोलि पेशी चढ्दैछ, सम्भवतः भोलि नै आउन सक्छ या एक दुई दिनमा हो आदेश आउन सक्छ वा फैसला हुन सक्छ कि त्यहाँ त अब त्यो उम्मेदवारी खारेज भएको किशोरी शाहले, नवल किशोर शाहले थुप्रो मत ल्याएका छन्।
हो भोलि 29 गते। हो, कमल किशोर शाह।
ब्याङ्किङ कसुरमा चाहिँ उनको नाम कालो सूचीमा हुनाले उनलाई निर्वाचनमा उम्मेदवार हुन अयोग्य घोषणा गरेको थियो।
हो
सर्वोच्चले निर्वाचन आयोगको यो आदेश कार्यान्वयन नगर्नु नगराउनु भनिदियो भने अनि उही किशोरी नै सदर भयो भने, नवल किशोर सदर भयो भने एक सिट उनीहरूको भयो, अर्को कमल किशोरको।
हो, कमल किशोर शाह।
अब महावीर पुन उनीहरूको लाइनभन्दा बाहिरको मान्छे होइन, तपाईँ ख्याल गर्नुहोस् है।
ए
अनि 2/3 भए पनि सभामुखसँग भोटिङ अधिकार हुँदैन, सभामुख पद होइन, स्वतः निष्क्रिय भइहाल्छ होइन।
फेरि एकजना त चाहियो अर्को, होइन? हो, सभामुख त अहिले इन्द्र राणा मगरलाई अगाडि बढाउने कुरा रहे।
2/3 उपसभामुख सभामुख दुवै निष्क्रिय जस्तो हुन्छन्।
हो,
अब हुनसक्छ त्यो 2/3 भाउतोमा चाहिँ सभामुखले पनि भोटिङ राइट पाउँछन् कि के गर्छन्, अब फरक दलको चाहिन्छ, त्यसमा अब के गर्छन् यिनीहरूले हेर्न बाँकी छ, एउटा कुरो।
होइन, उपसभामुख त फरक दलको चाहिन्छ नि त फेरि। हो हो
दोस्रो त्यो टेक्निकल कुरो समस्या होइन, उनीहरू आफैलाई 2/3 घाँडो हुन्छ।
हो,
मैले भनिहालेँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्ने हुन्छ उनीहरू, आइदर राष्ट्रपति प्रणाली या प्रधानमन्त्री प्रणाली प्रत्यक्ष निर्वाचित। एक त त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीमा आफू चुनिने आत्मविश्वास हुँदैन उनीहरूलाई, किनभने एउटा पो भेल आयो, अर्कोचोटि त अर्को झिल्के आउला, अर्कोले बाजी थाप्ला, अर्कोको ढोक्सामा सल्लाह पर्ला।
भन्नाले उनीहरूले के संविधान संशोधन गर्न सक्दैनन्?
मैले भनिहालेँ उनीहरू चाहँदैनन् क्या।
प्रत्यक्ष कार्यकारीको व्यवस्था राख्ने हिसाबले संविधान संशोधन गर्न सक्दैन राजसभाले?
सक्छ, उसले 2/3 पनि पुर्याउन सक्छ, टेक्निकली सबै गर्न सक्छ, तर संविधान संशोधन अहिले संविधानमा उनीहरूले केही खुद्रा मसिना झिना मसिना बाहेक चलाउँदैन कि आधारभूत सैद्धान्तिक रूपमा।
हो हो,
त्यसको कारण म बताउँदैछु त, एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीमा भोलि बालेन वा रवि हुने कुरामा उनीहरूलाई आत्मविश्वास बढेन भने उही प्रचण्डले पछि कार्यकारी राष्ट्रपतिको एजेन्डा छोडे जस्तै हुन्छ क्या, किनभने भित्ते राष्ट्रपति बनाइदिन्छन् भन्ने खतरा भएको हुनाले उनले छोडे नि। भोलि सधैँ बालेन र रविको लोकप्रियता रहन्छ, यो ग्राफ त अब झर्दै जाने हो, त्यसकारण उनीहरूले अर्को झिल्केले आएर पड्काइदिन्छ होइन। मानव भोलि एकछिनको लागि यस्तै त छ देश, राजेश हमाल उठ्दियो भने बालेन र राजेश हमालले जित्दिन सक्छन् एकछिनको लागि, अथवा रवि लामिछानेलाई अर्कोले जित्दिन सक्छ।
ए होइन, राजेश हमाल त योग्य नै छन् नि, छैन र उनी?
एकदम योग्य छन्। मैले भन्न खोजेँ हामीले जित्न सक्छौँ व्यक्तिगत रूपमा म लोकप्रिय भएँ भने भन्नाले यस्तो अनप्रेडिक्टेबल कुरामा उनी जाँदैनन्। र अनि
होइन, तपाईँलाई छान्यो भने चाहिँ के अचम्म हुन्छ भन्न खोज्नुभयो? म आफै योग्य छैन भन्न खोज्नुभयो तपाईँले आफैले आफैलाई पनि?
होइन, हामी जस्ता पात्र पनि त मैदानमा छौँ भनेको मैले। अब भोलि उनको शक्ति केन्द्रले उनलाई के आदेश दिन्छ भन्ने कुरोमा डिपेन्ड गर्छ। मैले थाहा पाएसम्म सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रमा तलमाथि नगर्नु खबरदार भनिदिएको छ। स्वर्णिम वागले आफै त्यो सङ्घीयता खारेज गर्ने पक्षको भएर होइन, उनले सङ्घीयता विरोधीहरूको मत सोलो तान्न त्यतिखेर स्टन्ट गरेको।
होइन, उनले त संहिता खारेज गर्नुपर्छ भनेर बोले, अहिले फेरि बालेन शाहहरू संहिता नि चाहिन्छ, यो संविधान चाहिन्छ भन्न थालिसक्यो।
ए बाबा त्यो भोट तान्ने उनी धार्मिक हुन् त, तर धार्मिक आवरणमा देखिए नि त, त्यस्तै हो। अब बालेनले त स्ट्रङ बनाउनु पर्छ भनेका छन्, बालेनले जे लाइन लिए उनीहरूको आधिकारिक लाइन त्यही हुन्छ, यति कुरा ख्याल गर्नु होला। अब उनीहरू राजावादी वा गणतन्त्रवादी वा दुवैको प्रिय भएको भ्रम दिलाएका छन्। अब प्रमुख निर्वाचित प्रत्यक्ष कार्यकारीको राष्ट्रपतिमा जाउँ, राष्ट्रपतीय कार्यकारीमा जाउँ, राजावादी लहेर बर्च्योट, यिनीहरू त राष्ट्रपति प्रणालीमा जाने भए राजालाई धोका दिए भनेर भोट ब्याङ्क सुकाउँछन्, धेरै भोट ब्याङ्क घट्छ। यता प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने बित्तिकै पहिचानवादी, सङ्घीयतावादी, राष्ट्रपतीय प्रणालीमा विश्वास गर्ने गणतन्त्रवादीले देख्यौ त हामीले भनेका थियौँ नि, यिनीहरूको लाइन त उतै दरबारतिर सोचियो, यिनीहरू राजावादी हो भनेर यतातिर भोट घट्ने, गणतन्त्रवादीहरूले घेरा हाल्ने हुनाले यो चिज चलाउँदैनन्। अनि धर्म त झन् जोखिमपूर्ण छ, यिनीहरूले त्यसमा जाँदै जाँदैनन् होइन। त्यो त दुर्गा प्रसाईको एजेन्डा हो, धर्मनिरपेक्षता हुनु हुँदैन, धार्मिक राज्य कायम, वैदिक सनातनी हिन्दू हुनुपर्छ भनेर दुर्गा प्रसाईले अथवा राजावादीले उकासेको एजेन्डा हो।
हो
भलै अहिले वैदिक सनातनीतिर जानुपर्ने बोन, जैन, हिन्दू, बौद्ध, मुस्लिम सहितको हाम्रो एउटा राम्रो राज्य बनाउनु पर्ने आवश्यकता छ। अर्को सङ्घीयताको विषयमा यिनीहरूले किन तलबितल गर्दैनन् भने त्यो जोखिम लिँदैनन्। फेरि पश्चिमाहरूको चाहिँ हार्डकोर लाइन भनेकै सङ्घीयतावादी हुन्छ, त्यसलाई अझ स्ट्रङ बनाउने, मोडिफाई गर्ने कुरोमा जालान्।
हो
अब अर्को कुरो खुद्रा मसिना कुरो, जस्तो अर्थ विधेयक पास गर्न संसदमा तल्लो सदनमा हाउस अफ रिप्रेजेन्टेटिभ तल्लो सदनमा उत्पत्ति भएका विधेयकहरू पास गर्न त्यो तल्लो सदनले सामान्य बहुमतले सक्छ, माथिल्लो सदनमा पठाएर पारित भएन भने तल्लो सदनमा फिर्ता पठाउँछ, राष्ट्रपतिका यिनीहरूले लालमोहर लगाउन पठाइदिन्छन्। राष्ट्रपतिमा को लगभग एक खालको सिनारियो आइसक्यो, सुशीला कार्की आफै हाई गरेर बस्नु भएको छ। सुशीला कार्की पहिलो प्रोबेबिलिटीमा, दोस्रो गोविन्द केसी भन्ने कुरा आयो, ए बाबुराम भट्टराई अहिले नरेन्द्र मोदीसँग खुसामत गर्न इन्डिया जाँदैछन्, तेस्रोमा सन्दुक रुइत वा गोविन्द केसी, चौथोमा गोविन्द केसी भन्ने आएको हुनाले त्यहाँ राष्ट्रपति उनीहरूकै कम्फर्ट जोनको बनाउँछन्, त्यसमा कुनै फरक छैन। फेरि अहिले राष्ट्रपतिमा तत्काल राजीनामा दिनु भन्न पनि अप्ठ्यारो रहेछ। अब गर्न चाहिँ यिनीहरूले भोलि खुद अब अहिलेको राष्ट्रपतिलाई नै महाअभियोग लगाउने गरी सम्पत्ति शुद्धिकरण गरिदिन्छन् कि बोहराटारको घरको कुरा गर्छन् कि, यिनीहरूको त ठेगान छैन, त्यसकारण त्यता गएको छ।
हो।
अब मन्त्रीमा हेर्नुहोस्, अहिले मैले सुनि सबै मुख बिट्याएर बसेका छन्। अब बालेनको मनस्थिति के छ अरे भने सुशीला आमैको सल्लाह अनुसार पहिलो चरणमा दुई चरणमा गर्ने रे क्या।
हो। हजुर हजुर
अब हुन त एकै चरणको सरकार ढलेर फेरि अर्को अवस्था पनि आउन सक्छ।
हजुर।
नेपालमा 5 वर्षसम्म सरकार टिकेको छैन, 3 वर्षसम्म रामेश्वर खनाललाई नै लाने रे।
हो। ए
उनले त्यो गाडी साडी फिर्ता गरे, रातो पासपोर्ट फिर्ता गरे, के के गरिसके, स्टन्ट गरिसके कि अब चढिसक्यो।
ए ओहो, लोकप्रियताको भाउ त चढिसक्यो उनलाई पनि।
अब स्वर्णिमलाई डाक्टर साहब बजेट लेख्न तयार हुनु भने रविलाई हेरेको हेरै पार्ने भए।
हो।
अब गृहमन्त्री उप प्रधानमन्त्री हुन रवि लामिछाने आफै इच्छुक भएको भन्ने कुरा आयो, तर बालेनले तपाईँको मुद्दा नटुङ्गिकन हुँदैन भनेर अब्जेक्सन गरेको भन्ने कुरो पनि आयो।
हो।